नमस्ते, म मनोज गुरुङ र आज मसँग लाल बोहोराजी र उहाँलाई प्रतीक भनेर पनि चिन्नुहुन्छ साथीहरूले र उहाँ मसँग हुनुहुन्छ र आफ्नो समस्या साझा गर्न, आफ्नो अनुभव साट्न आउनु भएको छ। उहाँको चाहिँ कम्पनीमा एग्रिकल्चर फार्ममा तर कम्पनीको जस्तै मिसिनमा काम गर्दाखेरि चाहिँ लगभग चारवटै औँलाको टुप्पाहरू सबै उहाँले गुमाउनु भयो र यो बिचमा उहाँलाई निकै समस्या भयो र उहाँको चाहिँ अर्को कुरा भनेको भिजा पनि थिएन, तर भिजा नहुँदा पनि हाम्रो सान्जेले काम गर्छ भन्ने उहाँलाई धेरै पछि मात्रै थाहा भयो। र यो बिचमा उहाँले आफ्नो यो क्षतिपूर्तिको कुरामा जाँदाखेरि चाहिँ उहाँले यो हाबी गरौँ भन्दा चाहिँ एउटा गलत मान्छेकोमा पर्नुभयो। त्यो चाहिँ वकिल चाहिँ उहाँले ढाँटेर, वकिल फेनोसा होइन तर म फेनोसा हुँ भनेर त्यो मान्छे आयो र उहाँकोलाई प्रयोग गर्दाखेरि चाहिँ उहाँले चाहिँ चाँडै नै उहाँको यो उपचार सकाइदिएर र अहिले पनि उहाँ उपचारमा हुनुहुन्छ र निकै दुःख पाउनुभयो, आफ्नो क्षतिपूर्ति राम्रोसँग पाउनु भएन, उपचार राम्रोसँग पाउनु भएन। र हामी चोटपटक लाग्यो भने के हुन्छ, कस्तो हुन्छ, हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा आज हामीले महत्त्वपूर्ण विषयमा कुरा गर्नेछौँ। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। प्रतीकजीले तपाईँहरूलाई आफ्नो अनुभव साझा गरिदिनु हुनेछ। प्रतीकजी, अहिले पनि उपचार चलिरहेछ?
हजुर, उपचार चलिरहेछ। 2018मा चाहिँ म कोरिया आएँ। आएपछि तपाईँको 1.5 वर्ष अगाडि भनौँ न होइन, त्यति बेला चाहिँ कोरियाको येजुमा चाहिँ एउटा कुखुरा फार्ममा काम गर्दा चाहिँ मलाई चोट लाग्यो होइन, क्रसर बेल्ट भन्ने हुन्छ, त्यसमा चाहिँ चोट लाग्यो।
हजुर,
त्यति बेला चाहिँ म के थियो भने भिजा सकेर केही दिन भएको थियो, एक हप्ता जति भएको थियो म इलिगल बसेको।
भिजा सकिएको थियो।
त्यो बेलामा चाहिँ चोट लाग्न पुग्यो त्यो बेल्टमा चाहिँ च्यापिएर। अब त्यति बेला के थियो भने तपाईँको इलिगल थिएँ, इलिगलमा त अब भिजा पनि छैन, अब यहाँ कोरियामा त उपचार हुन्छ कि भन्ने पनि थाहा थिएन है खासमा।
छैन है, इलिगल भयो मलाई समाएर पठाइहाल्छ कि भन्ने भयो।
सान्जे पठाइहाल्छ भन्ने थियो। सान्जे भन्ने कुरा त यो सान्जे यसो सान्जे हुन्छ भन्ने पनि थाहा थिएन हामीलाई होइन।
ओके,
त्यही क्रममा अब साथीभाइकै सहयोगमा केही समयपछि त्यही दिन चोट लागेको आधा एक घन्टापछि चाहिँ हस्पिटल पुऱ्याइयो होइन। हस्पिटल पुऱ्याइसकेपछि अब म त त्यति बेला त्यति बोल्न सक्ने यो सक्ने अवस्थामा त हुने कुरा भएन।
त भएन।
अब हाम्रो कम्पनीको एकजना दाइ हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ विवेक नाम हो उहाँको, समर्पण विवेक छ फेसबुकमा पनि।
ओके ओके,
उहाँ चाहिँ त्यो कम्पनीको अलिकति सिनियर मान्छे। उहाँको सहयोगमा चाहिँ मलाई त्यहाँ खाङवन्दोको यन्से फेङ्गन भन्ने छ, वन्जु यन्से फेङ्गन भन्ने छ, त्यहाँ ल्याइयो। अब त्यहाँ ल्याएर उपचारमा हालियो। त्यही क्रमबाट त्यही दिन 2023को 4 महिनाको 13 तारिकबाट मेरो उपचार सुरु भयो भनौँ न होइन।
हजुर,
उपचार सुरु भयो, तर त्यति बेला चाहिँ के थियो भने म इलिगल भइसकेको भएर कम्पनीले पनि मलाई अर्काको नाममा भर्ना गरेको थियो क्या होइन। मलाई त यो पनि थाहा थिएन कि अब मैले के सोचेँ भने कम्पनीले अब जे गरे होला राम्रैको लागि गरे होला भन्ने नै भयो नि त होइन।
ओके,
उपचारमा हालिसकेपछि कम्पनीको साउ भयो दाइहरू अब काममा उनीहरू छोडेर गइहाले। त्यसको झन्डै 20-25 दिनसम्म मेरो मोबाइल सोबाइल पनि अब कम्पनी मेरो अब त्यो साहुहरूले दिन चाहेको भए त दिन्थ्यो होला, उनीहरूलाई पनि के डर लाग्यो होला त्यति बेला होइन, अब इलिगल राखेको छ भन्ने भयो।
दिन्थ्यो, इलिगल राखेको छु भन्ने हो।
अब 20-25 दिनपछि चाहिँ मैले धेरै कोसिस गरेँ त्यो हस्पिटलको डक्टरलाई नर्सहरूलाई चाहिँ मेरो मोबाइल चाहिँ चाहियो, किनभने मैले त कन्ट्याक्ट गर्नु पऱ्यो मान्छेलाई, खाने पैसासम्म छैन होइन, हस्पिटलकै भरमा त म बाँच्न सक्दिनँ भन्ने भएपछि धेरै रिक्वेस्ट गरेपछि हस्पिटलमा ताकेता गरेपछि बल्ल थेकपे गरेर पठाएको थियो कम्पनीले मोबाइल चाहिँ, थेकपे गरेर पठाइदिएको थियो।
ए
त्यहाँबाट उपचार सुरु भयो हेर्नु। अनि उपचार सुरु हुँदै गर्दाखेरि 3 महिनापछि भर्ना भएको 3 महिनापछि चाहिँ धेरै नै दुःख कष्ट त अब हुने नै भइगयो। त्यत्रो चोट लागिसकेपछि कति पटक अपरेसन भइसकेको थियो होइन।
है, हो हो,
फेरि केही कुरो त साउको पनि लापरवाही नै थियो, किनभने उसले पनि सुरुमै डक्टरसँग राम्रोसँग परामर्श गरेर यो अपरेसन गर्नुभन्दा अगाडि औँला काट्नुभन्दा अगाडि चाहिँ मलाई ठुलो हस्पिटलतिर रिफर गरिदिएको भए I think मलाई औँला यति काटिँदैन थियो, बाँच्थ्यो भन्ने नै थियो कि मलाई त्यो लागेको थियो।
बाँच्थ्यो भने ए
अब डक्टरले बोलाउँदा भने उसले त्यो टाइममा आइदिएन, नआइदिएपछि डक्टरले के भन्यो भने कोही त रेस्पोन्सिबल मान्छे चाहिन्छ अपरेसन गर्नलाई होइन। अनि बल्ल बल्ल आएपछि अनि त्यसपछि डक्टरले चाहिँ अब तेरो औँला बचाउन सकिँदैन, काट्नै पर्छ भन्नुभयो। मैले त प्रयास त गरेँ हो है मेरो तर्फबाट, तर मलाई के थियो भने अब यस्तो बिमा हुन्छ, सान्जे छ, फ्री हुन्छ भनेको भए त म ठुलो हस्पिटलमा जान्थेँ नि।
गुड गुड गुड,
त्यति बेला त मलाई यो थाहा छैन कि अब मेरो आफ्नो क्षमताले त अर्को हस्पिटल जाने क्षमता छैन।
भएन।
मलाई त के थियो भने कम्पनीले गरिदेला नि त, यतिसम्म त दया गर्ला नि त भन्ने नै भयो नि त होइन।
ए ए
त्यसपछि त्यही नै उपचार गर्नुपर्ने स्थिति भयो।
उपचार प्रविधि उपचार सबै त कोरियामा राम्रो छ, नराम्रो त भन्न मिल्दैन होइन, सबै कुरा राम्रो छ।
राम्रो छ
तर पनि हामी विदेशीलाई चाहिँ अब मेन्टल्ली रूपमा चाहिँ अलिकति हामी विकनेस भइहाल्छौँ विदेशको कुरा होइन।
एकदमै।
त्यो भएर पनि गाह्रो चाहिँ गाह्रो भयो मलाई त्यति बेला, धेरै नै गाह्रो भयो। हेर्ने मान्छे पनि थिएन होइन, कोही पनि थिएन।
सान्जे रहेछ भन्ने कहिले थाहा भयो?
सान्जे चाहिँ मलाई 3 महिनापछि चाहिँ मलाई थाहा भयो कि यो अब धेरै साथीभाइसँग सल्लाह भएपछि जब मैले मोबाइल पाएँ, 20-25 दिनपछि मोबाइल पाएँ।
पछि। ओके ओके,
मोबाइल पाइसकेपछि मैले साथीभाइलाई कन्ट्याक्ट गर्न थालेँ। मेरो यो चोट लागेको फोटो पनि बाहिर Release भयो, आयो होइन।
कुरा गरेँ। Good good.
अनि मेरो एकजना रोमियो नेपाल भन्ने साथी मेरो रुममेट थियो, आफूले उसले चाहिँ धेरै कोसिस गरेर चाहिँ सबै साथीभाइसँग सर्कलसँग गरेर चाहिँ यो विषयमा जानकारी गऱ्यौँ होइन। त्यसपछि चोट लागेको त्यसपछि हाम्रो महेश दाईलाई जानकारी भएर महेश दाई आउनुभयो। आएपछि उहाँले चाहिँ सबै कुरा सम्झाउनु पनि भयो। उहाँले चाहिँ यो यो हुन्छ, यसो यसो तरिकाले जानुपर्छ, सुदूरपश्चिम समाजको महासचिव हुनुहुन्थ्यो तिनी सायद त्यति बेला होइन। भनेपछि उहाँ चाहिँ मेरो कन्ट्याक्टमा रहिरहनु भयो, सधैँ सधैँ रहिरहनु भयो। र केही भाषाको समस्या यताउता हुँदा पनि मैले उहाँलाई इभन यस्तो सिचुएसन पनि थियो कि अब मलाई त केही पनि थाहा भएन, मलाई त कोही आफ्नो आफ्नो पनि चाहिएको छ क्या, इलिगल छु केही थाहा छैन, अब सबैको आश लाग्ने, कसैले के भन्दा नि आश लाग्ने।
हो त।
म उहाँलाई त रातिको 2-3 बजे नै फोन गर्थेँ क्या होइन, नउठोस् तर म फोन गर्थेँ कि यस्तोसम्म थियो कि यतिसम्म गाह्रो भइसकेको थियो मलाई होइन।
ए, गाह्रो भयो।
तर उहाँले रिप्लाई चाहिँ दिनुहुन्थ्यो क्या, बिहान उठेर भए पनि गर्नुहुन्थ्यो र सम्झाउनुहुन्थ्यो।
गुड गुड गुड, गर्नुहुन्थ्यो।
धेरै नै सहयोग पनि पाएँ मैले उहाँ होइन, मेन्टली रूपमा धेरै नै सहयोग मिल्यो मलाई होइन। कहीँ डक्टरसँग कुरा गर्नु पऱ्यो भए पनि अथवा वकिलहरूसँग कुरा गर्नु पऱ्यो। त्यो बिचमा के भयो भने 3 महिनापछि मैले यो सान्जे हुन्छ भन्ने थाहा पाइसकेपछि हाम्रो बुद्धि दाई पनि आउनुभएको थियो भेट्न, उहाँ अनि गणेश दाई पनि सँगसँगै आउनुभएको थियो होइन। उहाँहरूले पनि सान्जे हुन्छ हामी भनेपछि त अब ढुक्क भयो नि त, अब ढुक्क भयो।
ओके,
त्यसपछि चाहिँ साउलाई चाहिँ उदय दाईहरू मार्फत पनि भन्न लगाएर सान्जे नै गर्नै पर्छ जसरी पनि भन्न लगायो। तर साउले चाहिँ मलाई के थियो भने आधा एक घन्टासम्म हस्पिटलमै आएर चाहिँ मलाई बार्गेनिङ गरिरहेको थियो कि यो चाहिँ नगर्दे, सान्जे चाहिँ नगर्दे, तँलाई कम्पनीमा काम दिन्छु, बरु उपचार खर्च म बेहोरिहाल्छु होइन, सान्जेतिर नलाग भनेको थियो।
गुड। गर्छु।
अब त्यति बेला मलाई के भने साउको भर पर्ने कि नियम रुलको भर पर्ने भन्ने त भयो नि त होइन।
जानु।
अनि मलाई साउले आरोप पनि लगायो, तैँले आफ्नो मान्छेको कुरा सुनिस् भन्ने आरोप पनि लगाएको थियो क्या। अब त्यो आरोपमा चाहिँ मलाई कस्तो भयो भने अब मैले आरोप भन्दा पनि नियमसँगै जानुपर्ने नै देखियो नि त होइन।
जानुपर्छ।
अलिकति आफूले म मेन्टली रूपमा डिसिसन लिने ठाउँमा त पुगिसकेको थिएन त्यति बेला, किनभने आफ्नो पीडा छुट्टै थियो नि होइन। त्यो त तपाईँको 15-20औँ पटक अपरेसनको चलिरहेको थियो होइन, दुखै त्यस्तै थियो। ट्रिटमेन्ट फेरि मेरो कस्तो थियो भने यो हातको पुरै नसा सहितको थियो मेरो, कुनै किन बाँकी थिएन, त्यहाँ खाडलै खाडल थियो, त्यहाँ ढुङ्गै ढुङ्गा भरिएको अवस्था थियो होइन। त्यो अवस्थामा त्यो ट्रिटमेन्ट चाहिँ एकदम हार्ड ट्रिटमेन्ट हुँदो रहेछ, ब्रसले साफ गर्ने हो, पुरै छाला चाहिँ तपाईँको मासु त सुई नलगाइ जिउँदै काट्ने हो क्या, त्यो सहनुपर्ने स्थिति थियो क्या।
ए,
त्यति बेला मलाई हेर्ने मान्छेसँग कोही पनि थिएन, कोही पनि थिएन होइन।
थिएन त।
पछि केही समयपछि, धेरै समयपछि चाहिँ महेश दाई हाम्रो हुन्जुमा रेस्टुरेन्ट चलाइरहनु भएको छ, हाम्रो दिदी देविका देवकोटा हुनुहुन्छ होइन, उहाँ दिदीले चाहिँ त्यहाँ भेट भयो क्या, उहाँको रेस्टुरेन्ट त्यहाँ रहेछ, मलाई पनि त्यहीँ नजिक ल्याएर उहाँले चाहिँ कन्ट्याक्टसँग सम्पर्कमा आइसकेपछि उहाँले पनि सहयोग गर्नुभयो मलाई धेरै होइन, आफैसँग राखेर हुन्छ कि कसरी हुन्छ भनेर उहाँले चाहिँ हेल्प गर्नुभयो। अनि उहाँकै मै बसेँ पनि, मैले धेरै लङ टाइम बसेँ म उहाँसँग पनि होइन।
ए,
अहिले उपचारले म यहाँ आएँ पनि। अनि त्यसपछि चाहिँ के भयो भने त्यो बिचमा हामीले सबैसँग सरसल्लाह त गऱ्यौँ, सरसल्लाह नगरे पनि होइन, मैले सकेसम्म त कोसिस पनि गरेँ, अब वकिल राख्नै पर्ने जस्तो देखियो होइन। अनि मलाई पहिला चोट लागेका व्यक्तिले पनि वकिल राख्नै पर्छ भन्ने भयो होइन।
ए,
त्यहाँसम्म म अब यो रिया दिदीको कन्ट्याक्टमा त थिएन, आइसकेको थिएन।
थिएन थिएन।
अनि ठिकै छ त नि भने कुन वकिल राख्ने भन्ने भयो, अब वकिल त खोज्नु पऱ्यो होइन।
ओके,
अनि त्यसपछि हाम्रो झापाको दुर्गा भन्ने एकजना दाइ चोट लागेर उहाँले पनि त्यही जो अहिले मैले वकिल भनेर चिनाएँ नि, उहाँसँगै काम गरिरहेको छ, त्यो व्यक्तिलाई कन्ट्याक्ट नम्बर दिएपछि महेश दाईलाई कुरा गर्न लगाएँ मैले।
उहाँसँगै काम गराउनु भएको रहेछ।
महेश बजगाई दाईले कुरा गरिदिनु भयो। कुरा गरेपछि हामीलाई त त्यहाँसम्म त यो वकिलै हो भन्ने थियो नि त होइन। अनि कुरा गर्न लगाएँ, अनि त्यो मान्छे चाहिँ एक दिन सोलबाट वन्जु हस्पिटलमै आएर मलाई चाहिँ एउटा सम्झौता गरेर गयो।
गऱ्यो। ओके।
पाँचमान पनि दियो त्यसले त्यति बेला चाहिँ होइन। उसले चाहिँ कफी सफी खुवाएर त्यति बेला मसँग कामना शर्मा भन्ने दिदी मलाई हेरिरहनु भएको थियो मेरो फौजाको रूपमा।
फौजाको रूपमा
त्यो फौजा मलाई सान्जेले उपलब्ध गराएको थिएन, त्यो व्यक्तिको तर्फबाट मैले आफैले पैसा बेहोर्ने हिसाबले दिनको 80-90 हजार दिने हिसाबले मैले राखेको थिएँ होइन।
राख्नु भएको थियो।
अनि अब प्रोसेस सबै हुँदै गयो, उपचार पनि हुँदै गयो, त्यहाँसम्म ठिक छ, सबै कुरा ठिक थियो, मलाई पनि अब उपचार चलिरहेछ भन्ने थियो। तर मलाई यो प्रोसेस कति लामो जान्छ के हुन्छ त मलाई थाहा थिएन।
थाहा थिएन।
म त्यति बेला के भने आफ्नो यस्तो स्थिति देखिसकेपछि मेन्टल्ली पनि डिसअर्डर टाइममा पुगिसकेँ नि त म त होइन।
त्यही त, त्यही त।
मलाई सम्झाउने मान्छे पनि त्यति भएन। अब दोष पनि कसैलाई दिने कुरा नि आएन, कोरिया जस्तो ठाउँमा सबै व्यस्त लाइफ हो सबैको होइन। समय भएको मैले चाहेको बेला कसैको फोन नउठ्न पनि सक्छ होइन, त्यो बुझ्नुपर्ने स्थिति त।
हो नि त, हो नि, हो नि।
तर मलाई यो थाहा भएन कि म मेन्टल्ली रूपमा डिप्रेसनमा गइसकेको छु।
है।
किनभने म एकजनालाई होइन, म 10जनालाई 20जनालाई फोन गर्दो रहेछु कि कुरा गर्न चाहने कि म होइन। अनि त्यही क्रममा यो वकिलले अब सम्झौता गर्यो। सम्झौता अनुसार चाहिँ यसले अब 10% तलबबाट पनि लिने, सान्जेबाट आएको पैसाको पनि 10%, साहुबाट आएको पैसा पनि 10% लिने भनेर सम्झौता गर्यो।
हो, सम्झौता गर्यो।
अब मलाई त्यहाँसम्म त यो फेनोसै हो भन्ने थियो होइन। हामी विश्वासका साथ काम गरिरहेको थियो उसँगै।
गऱ्यो।
अब किनभने अरूलाई त कसरी विश्वास गर्नु, व्यक्तिलाई त विश्वास गर्न पनि गाह्रो भयो। वकिल हो भनेपछि त नियमअनुसारै हुने भयो भन्ने भयो। त्यसपछि अब जब 10-11 महिना सबै उपचारमा सबै सक्यो, यसले चाहिँ मलाई यो फेनोसा भन्नेले चाहिँ जो अहिले हामी दलाल भनिरहेका छौँ त्यो व्यक्तिले चाहिँ अब तेरो डक्टरलाई पनि अब उसले चाहिँ उसलाई त प्रोसेस थाहा थियो नि त, मलाई पो थाहा थिएन, उसले त गरिराखेको काम हो नि त, म पो बिरामी मान्छे, मलाई थाहा छैन कहाँसम्म के जाने हो भन्ने कुरा होइन।
भनिरहेको छौँ। गुड गुड गुड।
मलाई त्यो अनि उसले के भने सान्जे टुङ्ग्याउनु पर्छ, छिटो छिटो टुङ्ग्या भन्थ्यो।
है,
अब त्यो वन्जुको डक्टरले पनि तेरो उपचार टुङ्ग्यो भनेर नभनिदिनु पर्ने स्थिति थियो अहिले हेर्दाखेरि चाहिँ होइन। उसले चाहिँ उपचार टुङ्ग्यो भनिदिएर एउटा लेखिदियो, या अब यिनीहरूले भन्न लगाएको थियो उसलाई, या साहुले भन्न लगाएको थियो, त्यो मलाई थाहा छैन होइन।
सायद सायद हुनसक्छ।
तर मैले जब यहाँ आएर हस्पिटलमा आएर उपचार गर्दा थाहा भयो कि यो चाहिँ गलत गरेको थियो ममाथि होइन, ठुलो गलत थियो यो चाहिँ।
त्यति छिटै उपचार चाहिँ टुङ्गिने कुरा होइन।
मैले आफ्नै आँखाले देखिरहेको थिएँ, कोरियनको सानोभन्दा सानो चोटलाई पनि उसको इच्छाअनुसार उपचार सान्जे थपिरहेको थियो।
हो, तपाईँलाई
तर मेरो उनीहरूको तुलनामा कहाँ कहाँ ठुलो चोटमा पनि होइन, मेरो यही हात बचाउनुको लागि कम्मरमा एक बित्ता बराबरको खाडल छ काटेको, यो मासु त काटेर हालेको हो नि त होइन।
है, कहाँ तपाईँको चारवटै औँला छिनेको छ छ छ, मासु काटेर हाल्छ।
एक महिनासम्म त त्यहाँभित्र थियो हात, त्यो फोटोहरू पनि मसँग छ नि त होइन, कस्तो कस्तो सिजनमा।
छ छ, ठिक छ।
तर त्यो डक्टरले चाहिँ तेरो उपचार सकियो भनेपछि मलाई पनि कस्तो कस्तो हो के हो अत्तो पत्तो भएन। अब मलाई भरोसा गर्न पर्ने एउटा व्यक्ति मात्रै यही वकिल जसलाई म होइन फेनोसा भनेर बुझेँ त्यसैलाई मात्रै भयो। अब त्यसले पनि साहुसँग अब तारन्तार कुरा गरिरहेको थियो, मलाई चाहिँ साहुसँग कुरा नगर भनिरहन्थ्यो।
ए
अनि उसँग गरेका डकुमेन्टहरू चाहिँ कसैलाई पनि नदेखाए, कसैलाई पनि देखाउनु हुँदैन, यो नियम विपरीत हुन्छ भनेर भनिराखेको थियो। अब मलाई पनि लाग्यो कि होला पनि भन्ने लाग्यो। त्यति बेलासम्म मैले केही पनि भएन, तर मैले महेश दाईहरूलाई चाहिँ कुरा गरिरहेको थिएँ, यो भने यस्तो यस्तो छ है भनेर चाहिँ कुरा गरिरहेको थिएँ। तर जब साहुसँग सम्झौता गर्न भनेर एक दिन त्यसले फोन गरेर आएपछि सम्झौता गर्ने भनेपछि मलाई के थियो भने हात त मेरो लास दुखिरहन्थ्यो होइन।
हो,
यो हात त अब कस्तो अवस्थामा हुन्छ भने गर्मीमा तात्छ यो मासुको डल्लो त भयो, चिसोमा यो चिसो हुन्छ, कक्रिन्छ एकदम होइन।
चिसो हुन्छ,
यसले गाह्रो बनाइरहेको थियो, अपरेसन गर्नुपर्ने सबै कुरा बाँकी नै थियो। अनि त्यसपछि चाहिँ यो मान्छेले आफ्नो सबै लिनुपर्ने उसले आफ्नो पैसाहरू त लिएर गयो होइन।
गयो।
मलाई चाहिँ उपचार के भन्यो भने मलाई 6 महिनापछि मात्रै हुन्छ भन्न थाल्यो। फेरि त्यो सम्झौता साहुसँग सम्झौता गरिसकेपछि मैले सम्झौता गर्नुभन्दा अगाडि उसलाई भनेको थिएँ कि उपचार त मेरो फ्री हुन्छ नि सबै भन्दाखेरि उसले त 5 वर्षमा तेरो फ्री हो, चिन्ता नगर भनेर विश्वास दिलाएको थियो होइन। त्यही बिचमा सम्झौता गरेकै दिनमा पनि मैले सम्झौता हेर्थेँ पनि, सबै कुरा पनि गर्थेँ। तर उसैको कारण उसले के भन्यो भने अहिले मलाई टाइम छैन, म तँलाई साँझ नै यो फोटोकपीहरू सबै पठाउँछु, राम्रोसँग हेर, केही पनि तँलाई गाह्रो हुँदैन, इफ तँलाई मन परेन भने पनि फेरि गर्न सकिन्छ, यसमा केही पनि छैन भनेको थियो। तर के भयो, त्यसैको दोस्रो दिन बिहान 5 बजे घरबाट खबर आयो मम्मी बित्नु भयो भन्ने खबर आएपछि म नेपाल जानु पऱ्यो क्या, तत्काल नेपाल जानु पऱ्यो। मैले यता ध्यान दिनै पाइनँ, हात दुखेकै थियो होइन, मलाई त साह्रै गाह्रो थियो। तर त्योभन्दा नि इम्पोर्टेन्ट मलाई उहाँ लाग्यो क्या होइन, आफ्नो आमा भने आमा हुन्छ, जानै पर्छ भनेर म
हो नि, हो नि, जानुपर्छ।
त्यति बेला चाहिँ मलाई त्यही दिदीकै थ्रुबाट सहयोग गरेर उहाँकै गाडीमा लगेर उहाँहरूले नै भिजाको लागि त्यहाँ इमिग्रेसनमा गएर कुरा गरिदिएर भिजा कार्डमा लगाएपछि म तत्काल नेपाल गएँ। नेपाल गएर 45 दिन बसेर आएँ। तर मलाई नेपालमा पनि साह्रै दुखिरहेको, किनभने गर्मी थियो, तर सहनुको विकल्प मसँग थिएन होइन।
गाह्रो भयो, गाह्रो भयो। थिएन।
त्यताबाट आएपछि चाहिँ दुखेर असाध्यै गाह्रो भइसक्यो मलाई, सहन नसक्ने भइसकेको छु। तर वकिललाई फोन गर्दा उसले 6 महिना कुर्नुपर्छ मात्रै भन्छ। अब दुखेर मरिरहेको छु मान्छे, 6 महिना कसरी कुर्ने त, सम्भव छैन।
है।
अनि मैले त्यही क्रममा चाहिँ यो रिया दिदीसँग मेरो कुराकानी भयो।
भेट भयो त्यसपछि।
उहाँले के भन्नुभयो भने एकचोटि यहाँ हस्पिटल आऊ, म डक्टरसँग कुरा गरिदिन्छु भन्नु। अनि त्यसपछि म हस्पिटल आएँ, डक्टरसँग कुरा गरेँ। डक्टरले चाहिँ कहाँ हुन्छ यो त उपचारै धेरै छ बाँकी, यस्तो त हुँदैन भनेर तत्कालै उसले सान्जेलाई लेखेर पठाइदियो होइन। लेखेर पठाएपछि वास्तवमा हो रहेछ, अरू सान्जेले पनि केही नभनिकन रेस्पोन्स दिनै नगरिकन तुरुन्त दियो उसले, 1-1.5 महिना गयो भने पनि दियो होइन, उपचार आवश्यक छ भनेर दियो।
दियो।
अनि त्यसपछि मेरो 3 चोटि अपरेसन भयो, 3 पटक अपरेसन भयो, फेरि अपरेसन बाँकी नै छन्, अझ कतिचोटि गर्नुपर्ने त्यो एक्ज्याक्ट थाहा छैन मलाई। अब यो 1 महिनामा फेरि अपरेसनको लागि डेट लिनुपर्ने स्थिति छ मेरो होइन। त्यो भएर पनि कस्तो पनि स्थिति हुँदो रहेछ भने अब जब भोग्यो नि मान्छेले तब सुरुबाट सिकेको जस्तो हुन्छ क्या अहिले चाहिँ होइन।
हो।
अब चाहिँ अब मलाई कस्तो लाग्छ भने अब मेरो उपचार त चलिरहेको छ चल्न त होइन, तर जो कन्टिन्यू हुनुपर्ने उपचार थियो त्यो कन्टिन्यू बिग्रियो, त्यो बिग्रिएपछि अब सान्जेले पनि के गर्दो रहेछ भने रि गर्दाखेरि सर्ट टाइममा दिएर दुःख दिँदो रहेछ क्या कोरियामा।
त्यो बिग्रियो। ए
एकैचोटि उपचार आवश्यक छ भन्ने थाहा छ होइन, 5-6 महिना दिन त्यही दिनु हुने होइन, उसले दिँदैन त्यसरी, 1 महिना दिने होइन, फेरि 25 दिन दिने, यस्तो दिने, फेरि त्यही अनुसारले मलाई दुःख मात्रै हुन्छ कि त्यो असाध्यै होइन।
आनन्दै कन्टिन्यू भइराख्ने ठाउँमा।
भिजा पनि यता थपिरहनु पऱ्यो, हस्पिटलमा धाइरहनु पऱ्यो होइन, सबै गरिरहनु पऱ्यो, त्यो स्थिति हुन्छ।
हो हो।
त्यही बिचमा यो अब यो कस्तो भने म हस्पिटल जब डिस्चार्ज हुने बेला भयो, म हस्पिटल भर्ना भएँ 3 पटक अपरेसन गर्ने बेलामा डिस्चार्ज हुने बेलामा चाहिँ मैले चाहिँ मलाई त त्यो वकिलो फेरि उपचार हुन्छ भन्ने थियो नि त होइन। इभन त्यहाँसम्म त मैले रिया दिदीलाई पनि भनेको थिएन होइन, यो कुरा म त फ्री नै हुन्छ भन्ने नै थियो हामीलाई, यो वकिल फेनोस नै हो भन्ने थियो होइन।
हो भन्ने थियो।
जब मैले उपचार सकेर डिस्चार्ज हुने बेलामा मेरो बिल आयो, तिर्नुपर्ने बिल आयो, करिबन 35 लाख 32-35 लाख 40 लाखको एभरेजमा बिल आयो होइन।
बिल आयो।
अनि आएपछि त अब त्यो मेरो तर्फबाट तिर्नुपर्ने आयो, अनि मैले त अब त्यो त सबलाई नै भन्नुपर्ने स्थिति भयो। अनि सबलाई मैले म्यासेज पनि गरेँ, फोन पनि गरेँ। साहुले त मलाई के भन्यो भने म त बैङ्क होइन, सिधै भनेको मलाई है साहुले तेरो घर पनि हेर्ने, तँलाई पनि हेर्ने, म बैङ्क त होइन, तँसँग सम्झौता गरिसकेको छ, पैसा मेरो जिम्मेवारी हुँदैन मलाई।
है, कहाँबाट मैले पैसा दिनु? छैन।
अब मलाई त सक भयो क्या, यो के भयो त भन्ने कुरा होइन।
ए
मलाई त वकिलले यो भनेको, त्यसपछि वकिललाई फोन गरेँ होइन, वकिललाई फोन गरेँ, वकिलले त्यसपछि आएर के भन्छ, म एकचोटि कुरा गरी हेरिदिन्छु भन्छ है। अब मैले त कुरा गरी हेरेर त हुँदैन नि त, मेरो त उपचार त मेरो त कम्प्लिट हुनु पऱ्यो होइन भन्ने कुरा गरेपछि त्यो वकिल त्यहाँबाट तर्किँदै गयो तर्किँदै गयो। त्यसपछि त्यसले ब्लकै गर्यो हामीलाई, कहीँबाट कन्ट्याक्टलेस नै भयो हामी होइन।
भयो।
रिया दिदी पनि कन्ट्याक्टलेस, हामी पनि कन्ट्याक्टलेस। पछि त्यसपछि त्यसलाई चाहिँ हामीले कसरी गऱ्यौँ भने त्यसपछि जब हामीले फाइलहरू हामीसँग केही पनि छैन, त्यो हो को भन्ने नै थाहा भएन पछि त। त्यसपछि ट्रेन हामी हस्पिटल जाँदै गर्दाखेरि रिया दिदीले चाहिँ एकजना कोरियनबाट चाहिँ त्यसलाई फोन गर्न लाग्यो, कोरियनबाटै।
ए
अनि कोरियनलाई चाहिँ के भन्यौँ भने हामीले काम छ तपाईँसँग, तपाईँको अफिस कहाँ हामी भेट्न चाहन्छौँ, यस्तो समस्या छ भनेर देखायौँ। अनि उसले चाहिँ अहिलेको एउटा अफिसको नाम होइन, सामिल नोम फबिन भनेको छु नि मैले, त्यो अफिसको एड्रेस थियो होइन।
दियो।
त्यो त्यहाँ पुगिसकेपछि त्यो अफिसमा गयौँ हामी, त्यो अफिसमा त्यो मान्छे रहन्छ, त्यो एक वर्ष अगाडि काम गरेर छोडिसकेको छ त्यसले त्यहाँबाट। त्यहाँ गइसकेपछि कन्ट्याक्ट गरिसकेपछि त्यहाँको मान्छेले चाहिँ त्यो मान्छेलाई कन्ट्याक्ट गर्यो, विदेशीहरू यो आएको छ भनेर, नाम को भने बोहरा भन्ने बित्तिकै झसङ्ग भयो नि त, थाहा भयो।
थाहा पाइहाल्यो।
त्यसपछि उसलाई डर लागेको छ, उसले अर्कै ठाउँको कफी सपमा बोलायो।
ए ए गइसक्यो बोलायो,
अफिस त अहिलेसम्म पनि छैन हामीलाई, कफी सपमा बोलायो। त्यहाँ गयौँ दिदी हामी, अनि दिदीले रिया दिदीले चाहिँ त्योसँग कुरा राख्नुभयो सबै कुरा।
कुरा गर्यो।
अनि त्यसपछि त्यसले यस्तो बनायो ए हो र ए हो र भन्ने टाइपको कुरा गर्नु थाल्यो क्या होइन।
ए
त्यहाँसम्म त रिया दिदीकै सहयोगमा त सान्जे गरेका थियौँ, भइरहेको थियौँ हुन चाहिँ। तर अनि त्यसपछि त्यसबाट हामीले डकुमेन्ट लियौँ, त्यो जो सम्झौता गरेको साहुसँग छ त्यो लियौँ। लिएपछि चाहिँ त्यहाँ हेर्दा चाहिँ सबै उल्टो बनाइदिएको छ सम्झौता त होइन। अब सम्झौता सबै साहुको पक्षमा छ, मेरो पक्षमा केही पनि छैन। त्यो बनाइसकेपछि त अब साहुसँग त जाने कि कहाँ जाने अलमल परियो नि त। त्यसपछि अर्को एक सरकारी वकिलकैमा गएर परामर्श लिनु पऱ्यो भनेर हामी चाहिँ त्यहाँ परामर्शमा गयौँ। त्यो परामर्शमा गइसकेपछि त्यहाँको वकिलले चाहिँ अब हामीलाई चाहिँ सबै कुरा करिबन 5-6 घन्टै लगाएर उसले सबै कुरा हेऱ्यो, सोध्यो।
सोध्यो।
मेरो डकुमेन्ट, मैले पठाएका म्यासेजहरू सबै, मैले त्यो वकिललाई नि म्यासेज गरेको, कम्पनीलाई नि म्यासेज गरेको छु नि त होइन। त्यो म्यासेजले के पुष्टि गर्छ भने मैले त त्यो सम्झौताको बारेमा थाहै छैन, मलाई त उपचार मात्रै फ्री हुन्छ भन्ने छ नि त होइन।
थाहा छैन, थाहै छैन।
अनि त्यहाँबाट त्यो यो खाङ्गेन्जल भन्ने त्यो जो अहिले हामी फ्रड व्यक्तिको कुरा गर्दैछौँ नि, त्यो व्यक्तिको चाहिँ मेगाम कार्ड हेऱ्यौँ, त्यहाँ हेर्दाखेरि त्यो चाहिँ फेनोसाइन नभएको कुरा पुष्टि भयो क्या।
हेऱ्यो।
अनि त्यसपछि सबै हेर्दै जाँदा त्यो नै फेनोसा नभएपछि त त्यसैको गल्ती भयो सबै कुरा।
ओके, त्यो
अब गल्ती भएपछि त अब त्यसमाथि मुद्दा चल्नुपर्ने स्थिति भयो नि त। किन त्यसको कारणले मैले 3 वर्षसम्म त न्यूनतम 3 वर्षसम्म मैले कन्टिन्यू पैसासहित उपचार फ्री पाउनुपर्ने मेरो हक अधिकारको कुरा थियो नि त, त्यो छुट्यो मेरो टोटल्ली होइन।
पाउनु पर्ने त्यो पनि छुट्यो।
मैले बिचमा ग्याप गरेर ग्याप पनि भएको छ मेरो, त्यो बिचमा भन्यो भने त मैले सान्जे 1 वर्षको अन्तरालमा बढी पनि पाएको छैन होइन। त्यो बिचमा 3-4 महिना त त्यसै ग्याप भएको छ मेरो, सान्जे विहीन भएको छु म त्यति बेला त होइन। अनि त्यसपछि त्यसबारेमा त्यो वकिल चाहिँ होइन भन्ने बुझिसकेपछि अनि हामीले चाहिँ के गर्यौँ भने त्यस उप मुद्दा चलाउनु पर्ने भयो। मुद्दा चलाउनलाई चाहिँ के हुँदो रहेछ भने फेरि सरकारी वकिलको रेटै आफ्नो हुँदो रहेछ, 50 लाख 40 लाख होइन हुँदो रहेछ।
हो, लेख्छ।
त्यही दिएर चाहिँ त्यही जेनतेन गरेर खोजखाज गरेर पैसा यताउता गरेर दियौँ। दिएर चाहिँ त्यो अहिले केस चाहिँ चलिरहेछ, प्रहरीमा पुगेको छ होइन। तर पनि मैले चाहिँ खासमा चाहिँ अहिले आएर के बुझ्दैछु भने अब मैले त जति भोगेँ भोगेँ नि त होइन, अझै पनि मैले यो कुरा त संक्षिप्तमा मात्रै भनेको, यसभित्र त कति छ कति छ होइन, कति छ कति छ।
ओके, ठिक छ। हो नि, हो नि।
अब मैले जुन जुन कुरा सुरुदेखि प्रोसेस यो हुनुपर्ने रहेछ, अन्तिमसम्म यो यो रहेछ है भन्ने कुरा त थाहा पाएँ। अब थाहा पाएर मेरो लागि त ढिलो भयो होइन, एकदम ढिलो भयो।
ढिलो भयो
अब मैले त अब सबै कुरा अनसर्टेन छन् मेरा, यहाँबाट यो हुने हो कि होइन, आश मात्रै हो, भरोसा छैन होइन।
है। छैन छैन।
तर अरूका लागि अब त बाटो त हामीले दिन सक्छौँ नि त, यस्तो भएको खण्ड के के गर्ने भन्ने कुरा त ए टु जेड हामीले बताउन सकिने स्थिति चाहिँ भयो।
हो, गुड गुड।
सिकाइ पनि भयो भनौँ न, यो घटनाले आफू स्तब्ध भए पनि आफूलाई होइन।
त्यही त तपाईँ प्रतीकजी, अहिले मैले पछिल्लो समय यही तपाईँहरू जस्तै चोटपटक लागेको साथीहरूसँग धेरै कुरा गरिराखेको छु होइन।
हजुर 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 हो,
मलाई इन्क्वायरी पनि दिनमा धेरै आउँछ, अनि यो हातखुट्टा गुमाएका साथीहरू पनि म्याक्सिमम् आउँछन् र उनीहरूलाई सान्जे अनि यो क्षतिपूर्ति पाउने कुरामा म्याक्सिमम् 90%लाई क्लियरै छैन के, कुरा नै क्लियर छैन।
हजुर हजुर
जस्तो तपाईँ पनि बिचमा ब्रोकरकोमा फस्नुभयो, उनीहरूले तपाईँलाई ठगेर तपाईँको केसै लास्टसम्म उपचार गर्नुपर्ने मान्छे बिचमै हाफी गराइदिएर तपाईँले अझै दुःख पाइराख्नु भएको छ होइन, अझै अब प्रोसेसमै हुनुहुन्छ।
हो, एकदम हो नि हो नि हो नि,
त्यही भएर अब यसमा चाहिँ यस्तो गरौँ न, जस्तो कि कम्पनीमा हाम्रो लिगल इलिगल सबैले सान्जे पायो है, यो त तपाईँको के छ भने लिगलले त पाउँछ भन्ने छ कि, तर इलिगल साथीहरूले पाउँछ भन्ने पनि कतिलाई थाहै छैन है।
मजाले हो पाउँछ। हजुर हजुर हो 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 मजाले।
भनेपछि उहाँको पनि सान्जे हुँदो रहेछ। भनेपछि प्रतीकजीले यसो हेर्दा जस्तो भोलिको दिनमा कम्पनीमा यति धेरै 3D काम गर्छौँ, चोटपटक लागि नै हाल्छ, जति नै बचे पनि जति नै जे गरे पनि हाम्रो हातखुट्टा काटिने सम्भावना धेरै छ।
हो नि हो नि हो नि।
भनेपछि तपाईँले देख्दा ठ्याक्कै चोट लाग्यो नि, त्यसपछिको प्रोसेसमा साथीहरू कसरी जानु पर्ला?
त्यसमा के छ भने मैले बुझेको पनि वास्तविक पनि यही हो, वास्तविक पनि यही हो।
ओके ओके ओके,
जब कोही व्यक्तिलाई कम्पनीभित्र, कम्पनी बाहिरको कुरामा पर्नु हुँदैन, कम्पनीभित्रको कुरामा होइन, यदि चोट लाग्यो कम्पनीले नहेरेको खण्डमा पनि तपाईँ स्वयं जान सक्नुहुन्छ हस्पिटल होइन, हस्पिटल जान सक्नुहुन्छ।
भित्र भित्र, ओके ओके,
ठुलै चोट, मेरै जस्तो चोट लागेको भए पनि, सामान्य चोट लागेको भए पनि तपाईँ हस्पिटल जान सक्नुहुन्छ। यहाँ कोरियामा के छ भने कोरियामा अलि हस्पिटलभित्र नै सान्जे हुने व्यवस्था छ, सान्जे छ, सान्जेको अफिसहरू छ, ओमुक्का भन्छ त्यसलाई, त्यो भित्र छ होइन।
हो हो,
त्यहाँ गएर आफ्नो वास्तविकता बतायो भने उनीहरूले सबै सहयोग गर्छन्, सबै गर्छन्।
ओके,
म इलिगल हो होइन, म यो कम्पनीमा चाहिँ काम गर्दा यसरी चोट लाग्यो भनेर डक्टरले त त्यति बेलासम्म यहाँ कोरियामा एउटा सिस्टम चाहिँ सही के छ भने तपाईँलाई चोट लाग्यो, तपाईँसँग पैसा छैन, केही पनि छैन भने पनि हस्पिटलले पहिला तपाईँको उपचार गरिदिन्छ नि त होइन, उपचार गरिदिन्छ।
यस्तो भयो। गर्छ गर्छ हो।
अब डक्टरको रिपोर्ट लिएर तपाईँ सान्जेको अफिसमा जान सक्नुहुन्छ होइन, कोमुका भन्ने हुन्छ त्यहाँ जान सक्नुहुन्छ। तपाईँले त्यहाँ गएर म इलिगल हो होइन, मेरो भिजा छैन, मलाई चाहिँ यसरी यसरी चोट लाग्यो, यो कम्पनीमा काम गर्दा चोट लाग्यो भन्यो भने उसले चाहिँ तपाईँले सामान्य सोधपुछ गर्छ होइन, सामान्य।
ओके ओके छैन। गर्दा गर्छ।
र त्यो सोधपुछमा पनि उसले यति गर्छ, मेरो अनुभव मलाई पनि गरेको कुरा चाहिँ कस्तो हो भने उसले चाहिँ तपाईँ इलिगल बस्नुभएको कति भयो भने सोध्छ होइन, मलाई सोधेको पनि त्यही हो।
ओके ओके ओके
उसले अनि आश्वासन के दिन्छ भने तपाईँको उपचार हुन्छ, तपाईँले त्यसमा कुनै टेन्सन लिनु पर्दैन होइन, तपाईँलाई पूर्ण रूपमा सहयोग हुन्छ र तपाईँलाई बसाइको अवधिको लागि पनि तपाईँलाई भिजा बनाउनेमा पनि सहयोग हुन्छ भनेर भनेकै हुन्छ, भनिदिन्छ उनीहरूले होइन, भनिदिन्छ।
हुन्छ, परेन। ओके भन्यो। ल हस्।
त्यो बिचमा चाहिँ साउले कुनै साउ राम्रो हुनसक्छ, कुनै नराम्रो पनि हुनसक्छ नि त, नराम्रो हुनसक्छ।
साउको कुरा आयो।
त्यो साउले यदि सान्जे गर्दिन मानेन भने पनि तपाईँ व्यक्तिले गएर सान्जे गर्न सक्छ, स्वयं चोट लागेको व्यक्तिले गएर सान्जे गर्न सक्छ।
आफै। ओके
सान्जेको अफिसमा जाने, उनीहरूलाई प्रोसेस डक्टरको सबै रिपोर्ट दिइसकेपछि उनीहरूले सान्जे सबै गरिदिन्छ, सबै सान्जे छरी त्यहीँबाट हुन्छ।
ओके
करिबन त्यसलाई 1-1.5 महिना जति लगाउँछन् उनीहरूले होइन, कसैको अलिक छिटो पनि हुनसक्ला होइन, त्यो प्रोसेसमा त्यति लाग्छ।
ओके ओके
लागिसकेपछि सान्जे भएको कुरा तपाईँले मेसेजमा पनि आउँछ, एउटा पेपर पनि दिन्छन् उनीहरूले होइन। त्यति गरिसकेपछि तपाईँको उपचार सान्जेबाट सुरु हुन्छ।
भयो।
इफ म जस्तै चोट लागेको छ भने होइन, अलिक ठुलो मात्रामा चोट लागेको छ, तपाईँ छाङ्गी नै हुने, अपाङ्ग नै हुने अवस्थाको चोट छ भने तपाईँहरूले त्यति बेला चाहिँ कसैले पनि के गर्नुपर्छ भने सान्जेमा प्रोसेस भइसकेको छ, बुझ्नुपर्ने के चाहिँ भने मेरो उपचार चाहिँ सान्जेको अवधि कति छ, सान्जेले दिने अवधि होइन, सान्जेले अवधि दिने अवधि हेर्नुपर्छ।
ठुलो चोट, ठुलो। Okay okay
न्यूनतम पनि सान्जेले 3 वर्ष सुरुको पार्टमा 3 वर्ष दिने गर्छ होइन।
3 वर्ष गऱ्यो
3 वर्षसम्म तपाईँहरूले कहीँ नहतारिकन उपचारमा मात्र ध्यान दिने राम्रोसँग।
राम्रोसँग।
तपाईँ मैले त बिगारेँ बिगारेँ होइन, मैले थाहा नपाएर बिगारेँ, मलाई सपोर्ट गर्ने त्यति पनि थिएनन् होइन, यो बारेमा जानेको बुझेको मान्छे थिएनन् र मेरो बिग्रियो होइन।
थिएन।
त्यति बेला के गर्नुपर्छ भने इफ कुनै हस्पिटलले तपाईँले मेरो उपचार सकियो, तिम्रो उपचार सकियो भन्यो भने तपाईँलाई इफ लागेको छैन मेरो त अझै गर्नुपर्ने मलाई दुखिरहेछ भन्यो भने तपाईँले हस्पिटल चेन्ज गर्नुहोस्, हस्पिटल चेन्ज गर्नुहोस्, तपाईँले अर्को डक्टरलाई देखाउनुहोस्, अलिक ठुलो डक्टरलाई देखाउनु, किनभने तपाईँको सान्जे छ होइन, सान्जे हुन्छ नै होइन।
पर्थ्यो। ओके ओके
त्यो डक्टरले फेरि सान्जेकै थ्रुबाट उपचार निरन्तर गरिदिन्छ, गरिदिन्छ।
ए ल यो मान्छेलाई उपचार चाहियो भनेर।
तपाईँले इभन आफूलाई चित्त नबुझ्दासम्म पनि प्रोसेसमा जान सक्नुहुन्छ, मजाले जान सक्नुहुन्छ होइन।
ओके ओके
त्यति गरिसकेपछि तपाईँको 3 वर्षसम्म तपाईँले कन्टिन्यू स्यालेरी पनि पाउनुहुन्छ, 70% स्यालेरी पनि पाउनुहुन्छ।
7% पायो।
त त्यो 70% स्यालेरी कसैको तलमाथि हुन्छ, किनभने उसको पहिला पाएको तलब अनुसार हुन्छ, 3 महिना अगाडि पाएको तलब अनुसार हुन्छ होइन।
Good good good.
अब कोरियन हकमा अर्को हुन्छ भने हामी विदेशीको हकमा अर्को हुन्छ, त्यो पनि विदेशमा पनि हाम्रो कन्ट्री वाइज फरक पर्छ, कन्ट्री वाइज फरक पर्छ होइन।
ए ल ठिक छ।
अनि त्यो हिसाबले हुने हुनाले 3 वर्षसम्म पहिला तपाईँले उपचारमा ध्यान दिने, उपचारमा ध्यान दिइसकेपछि तपाईँको त्यसपछि गएर तपाईँले चाहिँ साहुसँग, मेरो जस्तो चोट लागेको व्यक्तिलाई त अब साहुसँग पनि पैसा लिनुपर्ने हुन्छ होइन। कसै कुनै व्यक्तिले त मैले देखाए पनि छु, अब सामान्य चोट लागेको व्यक्तिले चाहिँ साहुसँग हाबी किन लिने त, साहुसँग सम्झौता नगर्ने, किनभने साहुले काम दिने छ भने काम गर्ने होइन, काम गर्न सक्ने अवस्था छ भने त काम गर्दा फाइदा हुन्छ होइन।
नगर्ने दिन्छ नि त।
3-4 वर्ष 5 वर्ष अझै बस्छु भन्नेले चाहिँ काम गरेको फाइदा हुन्छ, हाबी नगर्नु त्यति बेला।
हो नि त। गुड गुड।
तर म जस्तो एकदम ठुलो चोट छ लागेको छ, धेरै नै चोट लागेको छ भने तपाईँले त्यति बेला हाबी गर्नुहोस्।
अब सकियो, धेरै नै चोट लाग्यो भने चाहिँ
हाबी गर्नु भनेको सम्झौता गर्नुहोस् होइन।
सम्झौता गर्नुहोस्।
सम्झौता गर्दा चाहिँ तपाईँले सम्झौता त्यति बेला मात्र होइन, जति बेला तपाईँलाई पूर्ण रूपमा उपचार कम्प्लिट भइसकेको हुन्छ, हुनुपर्छ होइन।
भइसकेपछि बल्ल।
त्यो सबै अब तपाईँलाई पनि लाग्छ कि आफ्नो शरीरको बारेमा त आफूलाई थाहा हुन्छ नि त होइन, मलाई कति उपचार आवश्यक छ, अब के हुन्छ भन्ने कुरा त होइन।
हो त, आफूलाई थाहा छ त।
सबै सकिसकेपछि अनि यदि साहुले त्यो बेला म तिमीलाई चाहिँ हाबी गर्दिनँ, पैसा दिन्न होइन, क्षतिपूर्ति दिन्न भनेको खण्डमा चाहिँ फेनोसा राख्नुहोस्, नमुसाले गर्न पाइँदैन होइन, विदेशीको हकमा पनि कोरियनको हकमा पनि हो त्यो गर्न पाइँदैन, कुनै पनि कसैलाई पनि नराख्नुहोस् होइन।
ओके ओके ओके।
यदि साहुले सम्झौता कोही फेनोसा चाहिँदैन, किन पर्सेन्टेज दिने उसलाई होइन, 10% 20%सम्म पनि खाने गर्छन्, किन दिने, म तिमीलाई यति पैसा दिन्छु भनेको खण्डमा चाहिँ त्यो पैसामा आफ्नो चित्त बुझाइ भयो भने होइन, आफैले पनि सम्झौता गर्न सकिन्छ।
किन दिने? दिन्छु भने भयो भने
र त्यति बेला चाहिँ सम्झौता गर्दाखेरि चाहिँ इफ आफूलाई भाषा छैन भने भाषा जानेको व्यक्तिलाई चाहिँ, किनभने त्यो सम्झौता के के प्रावधान लेखिएको छ त्यो प्रावधान पढ्नुपर्ने हुन्छ होइन।
ओके ओके। कोही राखेर पढ्नु पऱ्यो।
मैले त्यही प्रावधान मलाई पढ्न नदिएको कारणले होइन, त्योबाट चाहिँ मलाई झुट फ्रड गराइएको कारणले त आज मैले यो भोगेँ नि त होइन।
गुड गुड।
त्यति बेला चाहिँ त्यो प्रावधानलाई राम्रोसँग पढेर आफैले गर्न सकिन्छ। इफ यदि साहुले मानेको नमानेको खण्डमा चाहिँ फेनोसा राखेर होइन, फेनोसाले 10% 15% लिए पनि त्यति बेला चाहिँ फेनोसा राखेर कानुनी तरिकाले पनि गर्न सकिन्छ
लेख्छ, त्यो ठिक छ। साउले पनि क्षतिपूर्ति साउको तर्फबाट पाउने त्यो लिनु पर्यो, सान्जेकोबाट दिने त्यो लिनु आइहाल्छ, त्यो त
पाउने हो। सान्जेको दिनेबाट सान्जेको अटोमेटिक हुन्छ, आइहाल्छ। त्यहाँ चाहिँ फेनोसा कुनै पनि राख्नु जरुरी छैन, आफै साहुकोमा अन्तिममा साहुकोमा मात्रै आवश्यक पर्छ।
परेन। तर साउकोमा चाहिँ त्यहाँ चाहिँ आवश्यक पर्यो।
त्यो केसमा चाहिँ प्राय मान्छेहरू चाहिँ ठगिएको अवस्था पनि देखिएको छ होइन।
हो हो
मैले आन्सानको खुल्लो फोक्जी गुङदान आन्सान फेनुमा यही यो फ्रड व्यक्तिले चाहिँ मलाई त्यहाँ पठाइदिएको थियो क्या। यहाँको डक्टरको सिफारिस बिना हस्पिटल चेन्ज गराइदिएर त्यहाँ पुऱ्याइदियो। त्यहाँ जबकि मेरो यो हातको उपचारै नहुने रहेछ।
ए
40 दिन मेरो त्यहाँ खेर गयो, झन्डै 40 लाख नेपाली 4-5 लाख मैले त्यहाँ खर्च गरेँ, फाल्तुमै खर्च गरेँ होइन।
खर्च भयो,
ती चिजहरू छन्। अब यो व्यक्तिका कारणले त मैले त धेरै दुःख पनि पाएँ होइन।
दुःख पायो
कोरियामा पनि यस्तो फ्रड हुन्छ भन्ने मैले आफैले भोगेपछि हो भनेर काम गर्यो नि त उसले होइन।
है। वकिल होइन तर पनि वकिल हुँ भनेर काम गर्यो,
त्यो हुनाले पनि तपाईँको प्रायोरिटी त सबभन्दा पहिला सान्जेको अवधि हेर्ने र त्यो अवधि कति छ त्यो अवधिसम्म आफूले पूर्ण रूपमा उपचारैको लागि ट्राई गर्ने, उपचार नै गर्ने होइन।
उपचार गर्ने
सकेसम्म कोसिस त्यहीँ हुनुपर्छ। त्यो सकिएको खण्डमा पनि साहुले चाहिँ उचित क्षतिपूर्तिको मामलामा चाहिँ तपाईँलाई चोट कति लागेको छ भन्ने कुरा चाहिँ तपाईँले आफैले डिसिसन नगर्नुहोस्।
त्यसको आधारमा,
हामी जस्ता व्यक्तिलाई होइन, अझै हामीभन्दा नि बुझेका व्यक्तिलाई, सान्झीतिर काम गरिरहेको व्यक्तिलाई होइन, जस्तो यो तपाईँले अघि भन्नुभयो डिबी सोने फर्मका व्यक्तिहरूलाई, उहाँहरू साथीहरूलाई कन्ट्याक्ट गर्नुहोस्, मैले मेरो चोट यति छ।
नत्र बुझलाई हो साथीहरू छन्। जस्तो प्रतीकजीले बुझेअनुसार सामान्य मोटामोटी रूपमा जस्तो यो मेरो हातको कुरा गरौँ, म्याक्सिममको हातमै चोट लागेको हुन्छ होइन।
हो हो हो
यसको यसो हेर्दाखेरि तपाईँले अब तपाईँको पनि ठ्याक्कै यही भन्ने त होइन, तर तपाईँको अनुमान तपाईँले देखेअनुसार चाहिँ के हुँदो रहेछ यसको हातको भयो?
हो हो यस्तो हुन्छ। जस्तो यो हात छ नि, यो मेरो 5वटा औँला भयो होइन, यो 5वटा औँला तपाईँको एउटा औँलामा 3वटा पार्ट हुन्छ।
ल ठिक छ, यसमै इक्जाम्पल दिउँ मेरोमा हो त, एउटा दुईवटा,
जस्तो एउटा यो पार्ट हो, एउटा यो, एउटा यो पार्ट हो होइन, सबै यही हो। तर यी 3 औँला भनेको हातका महत्त्वपूर्ण औँला मानिँदैनन्, यो दुईवटा मानिन्छ, किन समात्ने यसले हो, यसले हो समात्ने होइन।
ए यो दुईवटालाई चोर औँला र बुढी औँला, ओके,
अब यो औँला तपाईँको औँला छ तर तपाईँको चल्दैन, कुनै पनि खुम्चिँदैन, चल्दैन, औँला चाहिँ छ, सोमा छ भने पनि तपाईँले एकदम कम पाउनुहुन्छ होइन।
चल्दैन तर खालि सो मात्रै छ। ओके,
यहाँको कोरियाको रुल चाहिँ के रहेछ भने अब यहाँबाट गयो, यो यति गयो होइन, यो डाक्ला गयो, माथिको टप मात्रै गयो भने त्यसको छुट्टै हुन्छ, छुट्टै हुन्छ अरे।
डाँट्ला गयो, छुट्टै हुन्छ।
अब यहाँसम्म गयो भने छुट्टै हुन्छ। तर सबभन्दा के हो भने मेन बुढी औँलाको चाहिँ यहाँबाट जानु भनेको यसको पनि यहाँबाट गयो भने होइन सबैभन्दा हाई बुढी औँलाको हुन्छ रेट चाहिँ यसको तोकेको हुन्छ, त्यसपछि यसको हुन्छ। यी दुईवटा छ र हात पुरै गयो भने पनि तपाईँको एकदम कम आउँछ, हातले काम गर्दैन तर पनि कमाउँछ।
तर पनि कमायो। के छ अनुमानित त्यस्तो छ तपाईँले देखेअनुसार?
किन यो कस्तो हुन्छ भने अनुमानित यसको तपाईँको बुढी औँलाको पूर्ण रूपमा बुढी औँला गएको छ भने 40-50 लाख यसको आउँछ नेपाली होइन।
नेपाली नेपाली
यसको 30 लाख जति समथिङ आउँछ यसको पनि नेपाली पूर्ण रूपमा गएको हुनु पऱ्यो, ठेकैबाट गएको हुनु पऱ्यो सबै।
नेपाली
यिनीहरूको चाहिँ त्यति रेट छैन, कुनै पनि छैन होइन, थोरै एकदम कमभन्दा कम आउँछ यिनीहरूको।
छैन।
अब मेरो हिसाबमा त तपाईँको हिसाबमा त यहाँ दिएको छ नि त, यो सबै गएको यसमा पुरा होइन।
तपाईँको त त्यहाँदेखि माथिको औँला सबै हो।
अब यो कुनै मुभ हुँदैन, तर पनि के भयो, औँला त छ भन्ने भयो, आधा त छ होइन, आधा औँला छ, आधा औँला भएपछि त औँला त छ भन्ने देखियो क्या।
हुँदैन, आधा छ।
कि मेरो पूर्ण रूपमा गइदिएको भए एक हुन्थ्यो, तर हात नचल्ने अवस्था छ मेरो होइन। यो अवस्थामा चाहिँ के हुन्छ भने कोरियामा चाहिँ छाङ्गिन घोषणा हुन्छ, किनभने म पूर्ण रूपमा काम नगर्न सक्ने अवस्थामा छ यो हातले भनेर अपाङ्गता घोषणा चाहिँ हुन्छ यो अवस्थामा।
अपाङ्ग भयो गर्यो
कसै कसै के हुन्छ भने हात चल्दैन तर औँला छ, सबै छ, त्यो अवस्थामा छाङ्गिन दिँदैन, अपाङ्गता घोषणा गर्दैन होइन।
है।
उसको औँला शरीरमा चाहिँ रहनु पऱ्यो क्या, अङ्ग चाहिँ रहनु पऱ्यो होइन, त्यो बेलामा छाङ्गिन हुँदैन।
ए अङ्ग रहनु पर्यो। ओके,
अपाङ्ग त्यो बेलामा पनि शरीरबाट टुक्रिएर गएको हुनु पऱ्यो, टुक्रिएको हुनु पऱ्यो, त्यो अवस्थामा हुन्छ छाङ्गिन घोषणा।
औँलै छैन भन्ने टाइपको। ए तपाईँको अवस्थामा चाहिँ के हुन्छ क्षतिपूर्तिको क्षतिपूर्ति कुराहरूमा?
तर मेरो अवस्थामा छाङ्गिन घोषणा हुन्छ होइन, तर हामी विदेशी भएको हकमा चाहिँ के हुन्छ भने छाङ्गिनलाई चाहिँ सेवा सुविधा हुँदैन। किनभने अब जस्तो ट्रेनमा सुविधा, बसमा सुविधा, तेल गाडी सबैमा सुविधा कोरियनलाई हुने हो। हामी त अब यहाँको नागरिक होइन, हामी यहाँ बस्दैनौँ, त्यो भएर हामीलाई यो फेसिलिटी दिएको छैन।
होइन। ए
मैले बुझेअनुसार नर्मल्ली एउटा पेपर बनाइदिने र केही रकम दिन पनि सक्छ, नदिन पनि सक्छ, यसको ठ्याक्कै टुङ्गो छैन होइन, उनीहरूको विवेकमा भर पर्ने कुरा छ, नियममा ठ्याक्कै यही छ भनेर भनेको छैन होइन।
छैन। ए ए ए
यसका प्रोसेस त धेरै छन् सबै, तर हामीले पनि कतिपय अझै बुझ्न पनि बाँकी छ होइन, बुझ्न बाँकी छ। र मेरो चाहिँ अनुरोध पनि के हो भने अब जस्तो मैले जति चोट पाएँ, जति चोट भन्दा नि अनुभव पनि धेरै भयो। चोट त मैले पाएँ, त्यो रिकभर हुँदैन अब होइन, त्यो सदाका लागि सक्नु गयो। तर यहाँबाट अनुभव चाहिँ मैले के बटुलेको छु भने विदेशमा हुँदाखेरि अरूले होइन, मैले आज आउनको खास कारण पनि त यही हो नि त होइन, अरूले चाहिँ यदि यस्तो अवस्था भयो भने के कसरी जाने, कन्डिसन के हुन्छ, यदि लिगल्ली भए पनि त्यही हो यो सान्जेको होइन, इलिगल पनि त्यही हो सान्जेको।
गुड, त्यही हो।
त्यो भएको भएर चाहिँ कोही पनि साथीभाइलाई चाहिँ चोट लाग्दाखेरि यस्तो अवस्था हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ नबुझिकन, आफैले चाहिँ नबुझिकन नगर्नुहोस्, बुझेर अब बुझेको व्यक्तिसँग पहिला परामर्श गर्नुहोस् राम्रोसँग।
ओके।
मैले अघि भनेअनुसार सान्जेको लागि तपाईँहरूलाई कोही वकिल चाहिँदैन, पर्दैन रहेछ होइन। अन्तिममा साहुसँग हाबी गर्दा मात्रै पर्ने हो, त्यो पनि साहुले चाहेको खण्डमा परेन, साहुले आनाकानी गर्यो भने अन्य हो, त्यो बेलामा चाहिँ हुन्छ, त्यो बेला हुन्छ।
परेन, साउले आनाकानी गर्यो, अन्यायमा परेछु जस्तो लाग्यो भने त्यति बेला फेनोसाको युज गर्न सक्यो।
अब अहिलेको मेरो अवस्था भन्नुभयो भने सर कस्तो भने, अब जब मैले पाउनुपर्ने उपचार पूर्ण रूपमा पाइएन होइन, नपाएपछि मैले देश त अर्काको हो, मेरो त होइन होइन, मेरो यहाँ अभिभावक हुने त दूतावास हो खासमा, दूतावासको उहाँहरूको आफ्नो के समस्या छ मलाई थाहा छैन, त्यो किन उहाँहरूले सहयोग गर्नु त्यो पनि मलाई थाहा छैन होइन।
ओके।
उहाँको नियम कानुन परिधिभित्र मलाई जहाँसम्म लाग्छ यस्तो अवस्थामा नियमभन्दा पनि माथि मानवीयता हुन्छ जस्तो मलाई लाग्छ होइन।
हो नि, हो नि, हो नि। हर सम्भवले सहयोग गर्नुपर्ने हो।
हर सम्भवले सान्त्वना भयो भने सहयोग गर्नुपर्ने हो होइन, त्यसमा चाहिँ म दुखी नै छु होइन, या उहाँहरूको पहुँच पुग्दैन कि होइन, उहाँहरू के हुन्छ मलाई थाहा छैन। तर मैले एउटा गुनासो पनि के, उहाँहरूले यसलाई सकारात्मक लिनु नकारात्मक लिनु आफ्नो बाटो ठाउँमा छ, तर मैले भन्नुपर्ने कुरा के हो भने उहाँहरू कसैको बर्थडेमा उपस्थित हुनुहुन्छ होइन, बर्थडे मनाउनु सेलिब्रेसन गर्नु जानुहुन्छ, तर पीडितलाई एक कल फोन गर्न सक्नुहुन्न होइन,
कति नै जना हुन्छ र चोटपटक लागेको मान्छे होइन त, त्यही त हो नि।
कति नै हुन्छ र। दूतावास भने त हाम्रो अभिभावक होइन र होइन,
के छ कस्तो छ तपाईँलाई, कसरी उपचार भइरहेछ भन्ने
हरेक देशका नागरिक चाहे म विदेशमा बसे पनि चाहे जहाँ बसे पनि ती नागरिकको जीवधनको रक्षा गर्ने त दायित्व त सरकारकै हो, राष्ट्रको होइन र, होइन होइन हो नि त।
सरकारको हो, उहाँहरू त हाम्रो अभिभावक हो नि त यहाँ।
मैले यही विषयमा पनि आवाज उठाउन खोजे पनि हो पहिला होइन, म किनभने मलाई सहयोग गरून् नगरून् उहाँहरूको विवेकमा भर पर्ने कुरा हो, तर सत्य त सत्य हो नि त आखिर होइन।
ठिक छ, सत्य हो।
यसमा त आज मैले भन्दाखेरि भोलि अरूलाई पनि त फाइदा हुन्छ नि, मैले किन लुकाउने कुरा भन्ने चाहिँ मेरो हुन्छ क्या जहिले पनि होइन।
हो नि, हो नि। सही हो, सही हो।
अब मान्छेले हेर्ने दृष्टिकोण त हेर्नु, पहिला मेरो साथी सर्कल जति थियो नि अहिले त्यो भत्तै घटेको छ। मान्छेको त्यो स्वाभाविक पनि हो जस्तो पनि लाग्छ मलाई, किनभने मान्छेमा होइन कसैप्रति गुनासो राख्नु त छैन, सबभन्दा गुनासो राख्नु पनि आफ्नै देशको अभिभावक भने दूतावाससँग हो मैले खासमा होइन।
त्यही त, त्यही त। छैन, छैन। त्यही त, त्यही त।
उहाँहरूले नगरे पनि अब मैले अहिले सुदूरपश्चिम समाजका दाईहरू, एनआरएनका दाईहरू सबैले सकेको गरेकै हुन्, कसैलाई नगरेको गरिन भन्न त मिल्दैन, उहाँहरूले सक्ने होइन आर्थिक नभए नैतिक रूपमा त सहयोग गरेकै छन्। त्यो हिसाबले पनि मैले सबैलाई धन्यवाद दिन्छु नै। मेन कुरा चाहिँ के हो भने मैले जति एक वर्ष जति वन्चुमा बसेँ नि म होइन, त्यहीँ उपचार गर्दा बसेँ। त्यहाँ एउटा हाम्रो रेस्टुरेन्ट छ दिदीको, उहाँ दिदीले पनि मलाई सहयोग धेरै नै गरेका छन्।
है,
उहाँलाई मैले चाहिँ पर्दा पछाडि राखेको हो, जहिले पनि उहाँको नाम मैले कहिले पनि लिइनँ, पर्दा पछाडि राखेको हो।
ओके।
एक के म के चाहन्छु भने अब उहाँले पनि भन्नुहुन्छ क्या, अहिले जे जस्तो भए पनि त्यो आफ्नो ठाउँमा छ। पहिला उहाँले पनि भन्नुहुन्थ्यो एक हातले दिएको चिज एक हातलाई थाहा हुँदैन भन्ने हिसाबले उहाँले सहयोग गर्नुहुन्छ होइन, गर्नु उहाँलाई चाहिँ जहिले पनि थ्याङ्कफुल छु नि त उहाँप्रति त म।
अर्को थाहा नहोस्। गुड, thank you उहाँलाई, धन्यवाद छ।
त्यो भएर पनि म अहिले पनि के सोच्छु भने समयक्रमअनुसार मान्छे परिवर्तन हुनु आफ्नो ठाउँमा छ सर होइन, तर जुन समय मेरो दुःखको समय थियो त्यो समयमा जसले जति नै सहयोग गरे भने उहाँ त मेरो लागि त थ्याङ्कफुल हो नि, अनि थ्याङ्कफुल हो नि त होइन।
हुन्छ नि, कस्तो छ भनेर सोधिदियो पनि ठुलो कुरा हो कि।
त्यहीबाट पनि मैले सिकेको छु, मैले महेश दाईबाट पनि धेरै कुरा सिकेको छु मैले। उहाँले पनि उहाँको पनि आफ्नो घरको बाध्यता हुँदो सबै हुँदो, तर म उहाँलाई धेरै सताउँथेँ।
धेरै समस्या छ
राति पनि फोन गर्थेँ, सताउँथेँ, दिउँसो पनि सताउँथेँ, मलाई चाहिँ टाइम चाहियो भन्थेँ। म इभन यतिसम्म कुरा गर्थेँ कि उहाँलाई आफ्नै दाइ ठानेर मेरो अधिकार छ है भन्ने जस्तो अधिकार जताउँथेँ कि म, त्यसरी
है। साँच्चीकै साँच्चीकै महेशजीलाई पनि धन्यवाद त्यसको लागि।
अधिकार जताउँथेँ म उहाँप्रति चाहिँ होइन।
त्यही त।
र उहाँले मलाई कहिले पनि इग्नोर चाहिँ गर्नु भएन क्या, इग्नोर गर्नु भएन। त्यसै गरी सम्झिनै पर्ने दाईको नाम पनि अर्को पनि छन्। आनसानमा बस्दा चाहिँ हाम्रो एकजना शेर्पा दाई हुनुहुन्छ, युगेल नाम छ उहाँको होइन।
ओके, ठिक छ ठिक छ। ए
उहाँ दाईले पनि म त्यति बेला यो फ्रड वकिलकै कारणले भर्खर अपरेसन गरेर निस्केको मान्छे हात बाँधेरै सुन यत्रो झोला बोकेर गएको थिएँ क्या।
हत्तेरिका।
त्यस्तो गरिबमा सहनै नसक्ने अवस्था थियो। त्यो दाइलाई मैले चिनेको पनि थिएन। त्यहाँ उत्रेपछि यसो हेरेको रेस्टुरेन्ट रहेछ त्यहाँ, याक रेस्टुरेन्ट, याक यति रेस्टुरेन्ट रहेछ त्यहाँ।
ए
भित्र बसेँ। मलाई के थियो भने नेपाली त हो नि, जे भए पनि आफ्नो समस्या त राख्नै पर्ने छ भनेर उहाँलाई दाइले आफ्नो समस्या राखेँ। उहाँले रुमसुम खोजिदिने काम होइन, खानासाना रुममै ल्याइदिने कामदेखि लिएर पछि पढ्दा पनि मलाई सरसापट गरिदिने काम चाहिँ उहाँले गर्नुभएको होइन, उहाँले गर्नुभएको।
है, thank you.
अनि यस्ता कुराहरू छन् सबै होइन, उहाँहरूबाट पनि मैले सिक्ने मौका पनि धेरै पनि पाएको छु। र मलाई के पनि लाग्छ भने हामी नेपालीमा अझै पनि परेको बेलामा सरकार जेसुकै होस् होइन, सरकारले जेसुकै गरोस्, तर नेपालीमा आफ्नोपन त छ, आफ्नोपन त छ होइन, नभएको होइन।
साथीभाइले त मद्दत गर्छन् सक्ने।
केही मान्छे हुन्छन्, अब यो बेलामा मलाई दुई तिनजना ठाउँबाट नि कल पनि आएको थियो र भन्ने पनि मान्छेले मैले सुने पनि होइन, ए यति पैसा पाउँछ उति पैसा पाउँछ, किन चाहियो र किन ऊ गर्नु पर्यो र भन्ने मान्छे पनि छन्। उहाँहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरूले भनेको कुरामा तपाईँहरूलाई धन्यवाद छ होइन, म thank you नै भन्छु, किनभने तपाईँहरूको नजरबाट त्यही देखियो। तर जब तपाईँ रियालिटीमा हुनुहुन्छ नि त्यहाँ तपाईँले विशाल अन्तर पाउनुहुन्छ क्या होइन, त्यो भोग्नेलाई पनि थाहा हुन्छ होइन।
हो
अहिले रिया दिदीले जे भोगिरहनु भएको छ, मैले जे भोगिरहेको छु, मभन्दा अगाडि भोग्ने मान्छेहरू पनि देखेको छु मैले, धेरै छन् होइन।
हो त, धेरै छन् साथीहरू, धेरै छ धेरै छ।
एउटा कम्युनिटी हो नेपालीको, विदेशमा आयो भने समाज छुट्टा छुट्टै हुन सक्छन् होइन, तर नेपाली त नेपाली हो नि त, सबैका लागि होइन, सबै नेपाली बराबरै हो। त्यो हिसाबले पनि मैले पनि सोच बनाएको छु कि अब सकेसम्म आफ्नो जे रियालिटी हो त्यो बताएर होइन, सबै आफ्ना साथीभाइ सर्कल जो नेपाली कोरियामा काम गर्नुहुन्छ उहाँलाई चाहिँ वास्तविकता होइन उहाँले पनि जान्न पाउन् र भोलिका दिनमा परेको खण्डमा पनि सक्ने कुरा त आफूले पनि गरिन्छ। अब फिजिकल्ली रूपमा आफू जे भए पनि होइन, सुझाव रूपमा त म दिन सक्छु होइन, कहाँ कहाँ जानुपर्छ।
गुड गुड। सल्लाह नै ठुलो कुरा भयो त। तपाईँलाई त्यतिखेर राम्रो सल्लाह पाइदियो भए कहाँ पुग्थ्यो अहिले?
सल्लाह पाएको भए त म अहिले यो अवस्थामै हुन्थेन, यो अवस्थामा हुन्थेन होइन।
त्योभन्दा ठुलो कुरा भने
सल्लाह त यति इम्पोर्टेन्ट छ कि लाइफ नै चेन्ज हुन्छ होइन।
हो त।
अहिले त मैले तपाईँको 1.5-2 वर्षको तलब समथिङ गुमाउनु भने चाहिँ सामान्य त होइन नि त होइन।
धेरै धेरै धेरै
कोरियाको तलब 2 वर्षसम्म मैले पाउनुपर्ने चिजहरू गुमाउनु भने त सामान्य होइन। म त डिप्रेसन गएँ त्यही होइन, त्यो बेला म औषधि खाँदै गरेँ खाँदै गरेँ, धेरै आफूले कन्ट्रोल गरेको क्या। इभन यतिसम्म हुँदो रहेछ कि अब मान्छेको जिन्दगीमा एकचोटि चोट परेपछि नि त्यो पहिरो आउँछ भनेको छ नि, त्यो लगातार आएको जस्तो भयो क्या, धेरै समस्याहरू आयो।
हो नि, हो हाम्रो त्यस्तो धेरै समस्याहरू अझै
तैपनि अब त्योबाट अब अलिकति पार त भएँ, म पार त हुँदै पनि छु। अझै मैले गर्नुपर्ने धेरै कानुनी लडाइँ लड्नुपर्नेदेखि लिएर सबै छन्, धेरै छन् त्यो विषयमा चाहिँ। र अब सक्ने कुरामा, सक्ने आर्थिक होस् कि नैतिक रूपमा सक्ने कुरामा चाहिँ मैले सबैको आश त गर्नै पर्छ, आश गरेको पनि छु होइन, आश गरेको पनि छु।
पर्छ पर्छ, त्यो चाहियो,
अब हाम्रो एनआरएनको दाईहरू पनि हुनुहुन्छ होइन, बुद्धि दाईहरू हुनुहुन्छ जो पोजिटिभ मान्छे हुन्, उहाँहरूले हेरिरहनु पनि भएको छ सबै कुरा होइन, गर्न खोज्नु पनि भएको हो होइन। धेरै कुराहरू चाहिँ सपोर्ट पनि नभएको पनि होइन, तर जहाँनिर हामी चुक्यौँ, म चुकेँ, त्यो भनेको यो वकिल चाहिँ हामीले पहिल्यै बुझ्नु थियो, यो वकिल हो कि होइन भन्ने कुरा नबुझ्दाको परिणाम चाहिँ अहिले मैले त भोगेँ नि त। त्यही कुरा चाहिँ मलाई खासमा त्यसैमा पस्ताउँछ चाहिँ त्यसैमा हो, मलाई एकदमै पश्चाताप चाहिँ त्यसैमा भयो। र अब चाहिँ जे भए पनि जस्तो भए पनि अब मैले चाहिँ जिन्दगीलाई त अगाडि बढाउनुपर्छ होइन।
पढाउनु पऱ्यो, पढाउनु पर्छ। जिन्दगी त यहाँ रोकिँदैन, छैन, रोकिँदैन।
जिन्दगी त रोकिने कुरा त होइन, समय त रोकिँदैन। अब सरल जिन्दगी चाहिँ सरल तरिकाले पहिला जस्तो जिन्दगी थियो त्यस्तो तरिकाले चाहिँ नभए तापनि आफूलाई चाहिँ जसरी पनि सरल तरिकाले त ल्याउनु पऱ्यो भनेर चाहिँ मैले लागि परेको छु। र अहिले चाहिँ मलाई समस्या पनि धेरै नै छन्, तपाईँले पनि मैले बताएँ होइन, मुद्दा मामिला लड्नुदेखि लिएर उपचार गर्नुपर्नेदेखि लिएर सबै कुरा आफ्नै तर्फबाट हुनुपर्ने स्थिति पनि आउन थाल्यो।
छ
फेरि पाउनुपर्ने चिजहरू सबै अनसर्टेन छन्, फिक्स नै छैन, कुनै पनि फिक्स छैन।
फिक्स नै छैन है, के हुन्छ कस्तो हुन्छ।
अब सान्जेले पनि मलाई एक महिना यस्तो दिन्छ, अर्को महिना हो कि होइन भने त्यो डर त रासमै राखिदिन्छ होइन, नभए के गर्ने त भन्ने हुन्छ। त्यही हिसाबले पनि अब कोसिस आफ्नो ठाउँमा गरेको छु, गर्दै पनि छु, जाने जति बुझे जति होइन। र मैले अब यहीँबाट पनि के पनि भन्न चाहन्छु भने सबै नेपाली दाजुभाइहरूलाई पनि के पनि भन्न, मैले त भोगेँ, मलाई त चोट पनि लाग्यो, भोगेँ पनि, सबै कुरा पनि भयो होइन। तपाईँहरूलाई पनि कसैलाई यस्तो नहोस् म कामना गर्छु होइन, यस्तो कसैको पनि सुन्नु नपरोस् कामना गर्छु।
नपरोस्,
तर पनि हामीले कामना गर्दा गर्दै पनि धेरै कुरा सुन्नु परिरहन्छ होइन। त्यस्तो भयो भने तपाईँहरूले मैले जे आज भने ती कुरामा लागू गर्नुहोस् मेरो भनाइ।
लाई ख्याल गर्नुपर्छ। तपाईँले आज सेयर पनि गरिदिनु भयो, अब हामीलाई हजारौँ साथीहरूले हेरिराख्नु भएको छ।
हजुर
तपाईँकै यही कुराकानीले उहाँहरूले यदि लास्ट अन्तिमसम्म सुन्नुभएछ भने त केही न केही निक्रोल त निस्किन्छ होइन।
निस्किन्छ।
समस्या परेको साथीलाई यो कुरा त थाहा हुन्छ, अथवा कसैले सुन्नुभयो र कोही साथीभाइ त्यस्तो एक्सिडेन्टमा पर्नुभयो, चोटपटक लाग्यो भने आफ्नो ए यस्तो हुन्छ है, हाम्रो प्रतीकजीसँग यस्तो भएको थियो, तपाईँले यो कुरामा ख्याल गर्नुहोस् भनेर पनि उहाँहरूले सल्लाह सुझाव दिने ठाउँ रह्यो।
हजुर हो एकदम मैले पनि आभार पनि व्यक्त गर्छु। कतिपयका नाम मैले जसले मलाई सहयोग गरेका उहाँहरूका पनि छुट्यो होला, उहाँहरूलाई पनि सबैलाई सम्झेको छु र उहाँहरूलाई पनि मैले विशेष धन्यवाद दिएको छु, यही भिडियो मार्फत पनि भन्न चाहन्छु होइन।
ठिक छ, उहाँहरू सबैलाई धन्यवाद, thank you, एकदम एकदम एकदम
त्यही गरौँ सर,
है। हुन्छ प्रतीकजी, thank you so much.
धन्यवाद।
तपाईँको यो चाँडै निको होस् र यसबाट हामी बाहिर निस्क्यौँ चाँडै नै, जति सक्दो चाँडै, र त्यसपछि अब अगाडि जिन्दगीलाई अगाडि बढाउनु पर्यो होइन, एउटा पोजिटिभ माइन्ड सेटअप राखेर, किनकि अब भन्छ नि जिउँदो हुन्जेलसम्म त एउटा जिन्दगीको सार केही न केही त रहन्छ, आश पनि हुन्छ र हामीले कोसिस पनि गर्नुपर्छ।
हजुर हजुर हो नि, हो नि, आश त बिल्कुल कोसिस पनि गर्नुपर्छ एकदम।
भाग्यलाई सरापेर यस्तो भयो मसँग उस्तो भयो भनेर त्यो त कामै छैन नि त होइन।
त्यो त हो, त्यो त एकदम हो।
त्यही भएर अब त्यसरी जाउँ र हामी साथीभाइले पनि मद्दत गरौँ कसरी सकिन्छ भन्ने कुरामा।
हुन्छ हुन्छ सर, हुन्छ, त्यही गरौँ। आज तपाईँसँग भिडियोमा बोल्न पाएर तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, मलाई समय दिनुभयो होइन।
Thank you, thank you, thank you.
र यही भिडियो मार्फत हामी सबैले अरू व्यक्तिलाई पनि एउटा सन्देश हुने र तपाईँ म मार्फत पनि होइन अरूलाई जे जसो सकिन्छ हामीले पनि गरेर मलाई परेको कुरा पनि तपाईँले सबै मार्फत पठाइदिनु भएको भएर तपाईँलाई विशेष
हजुर, हवस्, हुन्छ हुन्छ प्रतीकजी, सबैले प्रतीकजीलाई आफूले सक्ने मद्दत गरिदिनु होला। मेरो पनि रिक्वेस्ट छ तपाईँहरूलाई, र आफ्नो समस्या आफ्नो अनुभव साझा गरिदिनु भयो। Thank you प्रतीकजी, thank you so much, thank you.
धन्यवाद।